आज हामी चाहिँ सासु-बुहारी जाँदैछौँ डेटिङ, प्योर डेटिङ, खाने डेटिङ।
यति सानो नि गरौँ आमा
हेलो गाइस, दर्शन नमस्कार, नमस्ते। हामी फेरि उपस्थित भइसकेका छौँ। आज चाहिँ के गर्ने हो, के गर्छौँ भने मैले खासमा त्यो यो के वसुन्धरा भन्न आएछ, यो धुम्बाराहीको रोडमा क्या जाँदाखेरि जहिले एउटा एकदम मलाई जान मन लागेको ठाउँ क्या, यहाँ माथि टपमा एउटा रेस्टुरेन्ट छ, कतार एम्बेसी छेउमा हो जस्तो लाग्छ होइन। जहिले पास हुँदाखेरि चाहिँ देख्छु क्या, अनि मलाई त्यो टपको रेस्टुरेन्टमा गएर होटल पनि हो सायद लर्ड्स नेपाल या होटल लर्ड्स त्यस्तो के लेखेको थियो क्या, जहिले जान मन लाग्थ्यो है। अनि कहिले आफू नभ्याउने, कहिले राज नभ्याउने, कति राजलाई पनि भने, अनि अस्ति पनि भनेको ल भन्नुभयो के हो नभ्याउने नभ्याउने भएर दिक्क लागेको थियो। अनि मैले यसो सोचेँ, बुढा नभ्याएर के गर्नु या बुढी नभएर के गर्नु, सासु-बुहारी जानु होइन। त्यही भएर मामुलाई लिएर त्यहाँ जानु पऱ्यो, त्यहाँको खानेकुरा पनि ट्राई गर्नु पऱ्यो भनेर आज हामी चाहिँ सासु-बुहारी जाँदैछौँ डेटिङ, प्योर डेटिङ, खाने डेटिङ। मामुलाई मैले डेटमा लिएर जाँदैछु। हजुर एक्साइटेड हुनुहुन्छ मामु? घर के जाने?
खै त हेरौँ न के के पाउँछ।
हिजो बिहिबार लगेको है, हिजो खासमा म हिजो जाने सोचिरहेको थिएँ, मलाई सन्चो पनि भएन, अनि बिहिबार पनि थियो क्या मामुको, बिहिबार मामुले मासु मासु खाइसिन्न, त्यही भएर आज हामी जाँदैछौँ सासु-बुहारी डेटिङ। यसो गर्छ त डेटिङ डेटिङ डेटिङ। अनि मलाई कस्तो जान मन लागेको ठाउँ हो क्या, त्यही भएर। अनि कति भइसक्यो कुरेको पनि, 1.5 वर्ष हुन आँटिसक्यो होला क्या, त्यहाँ जान्छु जान्छु भनेर सोचेँ कि मैले, 1.5 वर्ष होइन 7-8 महिना त स्योर भइसक्यो, किनभने हामी उताबाट सिफ्ट भइसकेपछि जहिले त्यो बाटो हिँड्दाखेरि क्या, अनि यहाँ जान पाए हुन्थ्यो, यहाँ जान पाए हुन्थ्यो, फेरि नजिकैको ठाउँहरू खासै गइँदैन नि त, अनि त्यस्तो भइरहेको थियो। बरु टाढा टाढाको कहाँ कहाँ पुगिराखेको हुन्छ नि, आफ्नो नजिकैको जान चाहिँ यत्रो टाइम लाग्छ। त्यही भएर अब चाहिँ ढिलो नगरिकन आज हामी जाँदैछौँ सासु-बुहारी डेटिङ। ल जाउँ हामी, ओके बाई। हामी चाहिँ यहाँ आइसकेका छौँ। बाटो यस्तो बनाएको भएर अलिक गाह्रो भयो। अनि मैले जहिले देख्ने ठाउँ त्यो ठाउँ टपमा बसेर खान मन लागेको मलाई। अनि यहाँ छेउमा चाहिँ कतार भिजा सेन्टर छ। अब हामी दुईजना त्यहाँ गएर डेटिङ बस्छौँ। हामीले भनेको फ्लोरमा हामी आइपुग्यौँ, अब देखाउँछ हजुर। अनि यो 6 फ्लोरमा रहेछ, अनि 7 फ्लोरमा पनि रहेछ। कस्तो दामी छ ठाउँ। मामु र म आज कति राम्रो ठाउँमा डेट।
हेर काठमाडौँमा कति राम्रो देखियो हेर न,
पहिलाको हाम्रो घर पनि देखिन्छ।
देखिन्छ यहाँबाट।
अनि हामी चाहिँ कस्तो मक्ख पऱ्यो म त, कति लाग्यो मलाई यहाँ आइपुग्न पनि यार। मन पऱ्यो मामु हजुर ठाउँ।
हेर त सबै देखिन्छ।
अब हामी खाना चाहिँ 7 फ्लोरमा, अनि पहिला उहाँ सुकेधारा गरौँ।
हेर न परसम्म
यहाँ कस्तो आनन्दको ठाउँ रहेछ,
पुरै देखिने कि सबै।
संसारै देखियो अरे, संसारै धुम्मा रहेको छ है।
संसार संसारै।
अब हामी माथि बसेर अनि केही खान्छौँ। अब यहाँबाट हामी जान्छौँ माथि। स्विमिङ पुल पनि रहेछ मामु, कस्ट्युम लिएर आउनुपर्छ। के छ हजुरको अभिप्राय? के के जे पाए त्यही बोल्छु म अभिप्राय। आहा कति राम्रो सिटिङ, हामी यहाँ बसेर खान्छौँ।
हेर त
वाह,
एक तला मुनिबाट त त्यस्तो देखिएको थियो, यहाँबाट झन् के हो।
जान्नु हिँड्नु त अगाडि अगाडि। वाह, तान्छु पुल तान्ने।
ल
वाह, मन पर्यो?
हेर त,
बुहारीले कहाँ डेटिङ लिएर आएछ?
अन्त नि राम्रै ठाउँमा ल्याइछ त। हेर
मक्ख मामु खानु पर्दैन अब होइन, हेरेर पुग्यो।
कस्तो संसार देखिने रहेछ हेर यताबाट कहाँ कहाँसम्म आँखाले भ्याएसम्म छ।
हुन चाहिँ हो, त्यो चाहिँ हो। फुलहरू कति राम्रो दामी लागिरहेको रहेछ। मैले परैबाट देखे पनि नराम्रो ठाउँ त हेरेको रहेछ होइन।
अनि
अब हामी कुन टेबलमा बस्ने, कुन टेबलमा बस्ने?
यतापट्टिबाट पनि हेर न, यतापट्टिबाट नि
उयो बिल्डिङले चाहिँ अहिले अहिले छेल्दो रहेछ।
होइन यता थियो नि त।
मामु त घुमेरै सक्छिन्न अब।
ल हेर उता हेर नि, यता
मामु कस्ट्युम ल्याएको भयो। आहा ओ यहाँ स्विमिङ पुलमा खेल्नुहुन्थ्यो नि नेक्स्ट टाइम ल।
अनि ल
आहा बिर्स्यो नि हामीले, यादै भएन यस्तो छ भनेर।
यहाँ माथि आएको थिएन अनि कसरी थाहा हुन्छ त?
स्विमिङ पुल पनि रहेछ, स्विमिङ पुल पनि रहेछ यार।
यो त पुरै बुढानीलकण्ठदेखि लिएर सबै देख्यो भाइ। उहाँ हेर न बाबु, माथि माथि
अँ कस्तो दामी। भोक पनि लागेको छ मामु, अब के खानुपर्छ? मामु त घुमेरै सक्छिन, हिँड सक्छिन। कहाँ हिँड्या हो
कस्तो राम्रो छ होइन?
कि कुर्तामै हाम फालिदिने हो त?
त्यस्तै गरौँ कि क्या हो? बच्चाको लागि पनि रहेछ, ठुलो मान्छेको लागि पनि रहेछ।
नमस्कार। मामु पनि दङ्ग परिरहेको छ, म पनि दङ्ग दङ्ग नै छु। कस्तो राम्रो ठाउँ छ।
कस्तो रमाइलो रहेछ कि
अब कस्तो मिठो मिठो खानेकुरा पनि प्लिज मिठो होस्।
अनि
आजको दिन हामीले यहाँनिर आनन्दले होइन बुढाहरूलाई जेलस बनाउन पाऊँ न होइन, हामीसँग नआएको होइन होइन।
अनि
अब हामी भ्याउँछौँ नि।
हेरे भरले हुन्छ भनेर नआएका हुन् नि त होइन राज?
अँ अँ नभ्याएको होइन, अँ
नभ्याएको पनि हो,
नभ्याएर हो। अब हामी यहाँ बसेर खान्छौँ। हामी चाहिँ यहाँ बसिसकेको छौँ अनि हामीले फ्रेस जुस मगाइसकेको छौँ अनि भ्यू हेरेर अगाएको छैनौँ हामी।
खानु नै पर्ने रहेछ भन न।
के हो त्यो? अरू एक दुईवटा चस्मा ल्याइदिउँ।
डबल भयो
ला मेरो चस्मा त हरायो।
तिमीलाई त मैले
थिच्दै खिचौँ।
लिली
निल आया निल्नु भयो अरे मलाई मऱ्यो।
कति देख्यो साँच्ची देख्यो
राम्रो त। अँ म त यस्तै हालिदिने स्टाइल हो।
स्टाइल हो।
धेरै धुलो छ नि त काठमाडौँमा, त्यही भएर डबल लेयर चस्मा। हाम्रो आइसकेको छ juice. Thank you. Cheers. Fresh छ, फ्रेस मिठो। काहीँ काहीँ चाहिँ फ्रेस बनाउनु फ्रेस हुँदैन नि,
गुलियो रहेछ।
मिठो छ हजुर, मिल्छ।
फोटो खिचाउनु
म फोटो खिचेर आउँछु ल, हजुर खाँदै गर्नु है।
दुइटै
खानु डेटिङमा आएर बोयफ्रेन्डले खान्छु भनेर दुइटै जुस। मिठो यार, मिठो लाग्यो मलाई त।
मिठो रहेछ है।
फ्रेस क्या त्यो आइस साइस केही हालेको, नो सुगर नो आइस होइन।
अन्त त अलिक खल्लो खल्लो हुन्थ्यो, यहाँबाट त मिठो रहेछ है, गुलियो रहेछ।
अँ कहिले कहिले चाहिँ त्यो आइस पनि हाल्ने अनि अलिक पानी पनि हुने, चाहिँ प्योर वाटर मेलन नै मिठो छ। म फोटो खिचेर आउँछु ल। हामीलाई डेटिङमा डिस्टर्ब गर्न दुईजना आइपुगे। हाई भाइहरू, से हाई असिन।
खाना आयो भने
खाना आयो कहाँ उता उता गयो, खाना हामीलाई होइन कि क्या?
उता उता गएछ
होइन ठिक छ ठिक छ। मामु झुकिसक्यो कि क्या?
खानालाई होइन हाम्रै हो।
अँ हाम्रै हो, जहाँ पनि खाना चाहिँ खानै खाने होइन। हाम्रो खाना आइसकेको छ।
Special mutton
हामीसँग सेफ सर नै हुनुहुन्छ।
नमस्ते।
नमस्कार।
आज मैले यो के अरे chicken green curry,
mutton हो यो, हो चिकन ग्रिन करी।
chicken green curry हजुर, अनि थाइल्यान्डको, त्यसपछि यहाँ हाम्रो मटन थाली, थकाली थाली बनाएको छु।
ए वाउ, थाइल्यान्डको। हजुर धेरै धेरै धन्यवाद। अब खाएर हामी रिभ्यू दिन्छौँ।
ओके ओके, ल।
हस्, thank you so much. मामु कस्तो लागिरहेछ?
हजुर
एक्साइटेड? खामा अब गरम गरम होइन? अब हामी ट्राई गर्छौँ कस्तो रहेछ थाली सेट। हेर्दाखेरि चाहिँ आँखालाई चाहिँ दामी लागिसक्यो। खाएर हेरौँ।
भन्दा त हातैले होला।
होइन हातले खाएर मलाई हातले खाइसक्यो न। यो आलु हेर्दै कस्तो खानु मन लाग्यो कि। खाम मामु। चियर्स।
है आलु नै सुरुवात गऱ्यौँ।
चियर्स। मिठो। अब लभर भएपछि यस्तै हो। आलु दिन्छु मामुको लागि।
दाल पनि मिठो हुन्छ।
मिठो दाल। मिठो लाग्यो। अझ ट्राई गर्नु मन लागेको यो chicken curry with plain rice, Thai dish अरे यो।
कुन त्यसलाई
यसमा हालिदिनु भनेर ल्याइसक्यो होला पक्ष, म हजुरलाई यसमा हालिदिन्छु ल। यो ट्राई गर्न चाहिँ एक्साइटेड छु।
मैले चाहिँ थोरै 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 त्यसलाई
अलिकति खानु परिहाल्छ नि। डेटिङमा आएर बोयफ्रेन्डले थोरै खान्छु भनेपछि
यत्रो खान्छ हेर न कति खान्छ।
ट्राई गर्छु।
त्यसलाई
म चाहिँ यो ट्राई गर्न एकदम एक्साइटेड भएर हो।
दामी के हो कति मिठो।
Chicken curry, chicken green curry with plain rice, यो थाइल्यान्डको डिस, थाई डिस अरे। मन भयो, अर्को टेस्ट नै क्रिमी मिठो विथ राइस, मिठो बब्बा मिठो।
मासु जस्तो लाग्यो नुहाएर।
के कसरी बनाएको अरे मामु
यो पापड हेर न, यो कसरी चाहिँ गोलो पारेको।
यो पापड? कसरी गोलो पार्छन् मामुलाई सिकाइदिनु पर्यो है। गोलो पारेर तारेको भन्ने
अनि म त्यस्तो बटाएर अनि तेलमा हालेको कि होइन।
सुक्खा पापड हो यो। मन परिरहेको मामु? के मिठो लाग्यो सबैभन्दा?
सबै थोक मिठो छ।
मलाई सबैभन्दा बढी मन परेको मेरो त मटन हो, मटन। अनि उता थाई करी पनि, चिकन थाई करी पनि लास्ट मिठो लाग्यो। मामुलाई त मन पऱ्यो, मामुलाई हतपत कहीँ जहाँ पाइदिएको केही पनि मन पर्दैन। अनि खाँदैछौँ हामी, भट्टाभट खाँदैछौँ, त्यही भएर भिडियो खिचिनँ मैले। खानामै व्यस्त भयौँ क्या हामी, चुपचाप भयो भने लास्ट मिठो भयो। लु त के को चम्चा न चम्चा होइन मामु?
त्यस्तो मासु चम्चाले खान्छ नि त।
के अरे
थोरै थोरै गरेर खाएको पनि कारण छ, लिपस्टिक हिँडिहाल्छ।
के कारण छ? लिपस्टिक हिँड्छ भनेको चाहिँ लिपस्टिक जान्छ भन्छ मामुले। हिँड्यो भने भेटिँदैन किनभने ब्यागमा हालेको छैन नि त होइन।
बिर्सेछ आज।
त्यस्तो छ। हामी चाहिँ टन्न खाना खाएर, यति धेरै थियो खाना पनि, आमामामामामा चर्केर मेरो त कस्तो यस्तो चर्क्यो, यस्तो धेरै मिठो थियो, बबाल मिठो लाग्यो।
भोलि पड्किला।
मामुलाई थाई चिकन करी पनि मन पऱ्यो होइन, अनि त्यो पनि मन पऱ्यो। हतपत मामुलाई मन पर्दैन त्यस्तो, मामुलाई थाई चिकन करी भन्छ थियो है, त्यो पनि मन पऱ्यो मामुलाई।
हजुर, थाई चिकन करी।
अनि यति धेरै धेरै थियो पर्सनहरू, यति धेरै धेरै थियो, ठुल्ठुलो बटुका पुग्ने खालको रहेछ।
एउटाले दुईजनालाई पुग्ने।
अनि टन्न भएर
हाम्रो यो मल्टी क्विजिन हो के अरे, अब इन्डियन, थाई, चाइनिज अब भइहाल्यो, अनि अब कन्टिनेन्टल पनि भइहाल्यो, पिज्जा पास्ताहरू।
अब एक दिन हामी दुईजना या चारजना बुढाहरू आउनुभयो भने चारजना पिज्जाहरू खानालाई इभिनिङमा होइन। अनि सबैभन्दा खल्लो चाहिँ के लागिरहेछ भने हामीले स्विमिङ कस्ट्युम नलिकन आयौँ, नत्र हामी यहाँ पानी
यहाँ त बच्चाको लागि पनि रहेछ, हेर न, थाहा भएन नि त।
खेलेर खेलेर कस्तो दामी भ्यू देखिन्छ अरे।
ल अब नेक्स्ट टाइम चाहिँ हामी
त्यो बाहिरबाट देखेको भन्दा भित्र बहुत बवाल रहेछ कि है।
हो मन पर्यो। बुवाले डेटिङ कस्तो ठाउँमा लिएर आएछ त।
अनि
डेटिङ जानलाई अब बोयफ्रेन्ड बुढा कोही चाहिँदैन, सासु बुहारी भए पुग्छ।
हामी दुईजना भए पुग्यो।
आया मैले बाटोबाट देखेको ठाउँ कस्तो रहेछ मामु?
राम्रो रहेछ नि भित्र।
बाटोबाट देखेर मन परेको ठाउँ। अनि यहाँ जिम पनि रहेछ। यहाँ त 2-3 दिन बस्नको लागि आउनु पर्ने रहेछ। यहाँ हेर्नु न, जिम सिम सबै छ। अनि यहाँको सेफदेखि लिएर स्टाफदेखि लिएर पनि सबैजना एकदम राम्रो हुनुहुँदो रहेछ।
भित्र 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 हेर न, भित्र नि छ।
भ्यू हेर्दै जिम गर्न त मजा आउँछ।
भित्र आएर
लु मामु पेट लाग्यो भने होइन, ल सुरु गरिहाल्नु।
यहाँ बस। के गर्नु?
मामु त मामु 2-3 दिन बस्ने गरी आउनु पर्ने रहेछ।
त्यस्तै गर्नुपर्ने रहेछ, हेर त त्यहाँ उचालिन्छ एकछिन।
आउनु।
लु चाल्नु,
यति सानो नि गरुङ्गै रहेछ
यो के यो पकडा छ।
लु त मामु।
यो गरुङ्गो छ होला जस्तो लाग्यो। आमा एउटै गोरु यत्रो सानो छ नि यो गरुङ्गो।
वेट कति भएको के छ?
कति किलो रहेछ भात खाएर हेर।
लु मामु त्यत्रो थाली खाएर कति केजीको भएछ?
चढ भयो।
आज रिभिल हुँदैछ सासूको वेट।
यसमा वेट चेक के हो?
के हो यो?
एकैछिनमा सोधिहाल्नु।
यो त हो कम्पनी।
लु कम्पन अरे के हो कम्पन?
100 किलो पुऱ्याइदिएँ म त।
मामु 100 किलो कि 10 किलो?
एकैछिनमा त्यसको लागि हो।
100 चौ।
वेट 00।
एकैछिनमा सोधिहाल्नु
मम्मी
ठिक छ, के पर्दैन। मामु 56 केजी हो। लु मामु आज एक दिनमै जिउ घटाइसक्यो हजुर।
यसमा के
आमा मामा
बस्न त आउँछ मलाई
बस्न आउँछ, एक्सर्साइज गर्नु मात्र आउँदैन भन्छ।
है। यो के गर्ने हो? यो थिच्ने होला सक्यो
जिममा आएर यसमा बसेर निदायो भने पनि जिउ घट्छ मामु।
यतिकै।
अँ सुत्ने अब। ल 10 किलो जति घट्छ।
यो मलाई थाहा यो चाहिँ
साइकलमा कुद्ने?
होइन, त्यसमा चाहिँ कुद्ने हो क्या यो चाहिँ।
ए खुट्टा चिप्लिन्छ मामु। आइस अब स्पा हेरौँ, स्पा पनि छ अरे। हामीले के सौना ए ल सबै रहेछ।
ए
हामी त घरबाट झोली झुन्डा बोकेर आउनु पर्ने रहेछ, यत्तिकै पुग्छ।
नमस्ते।
नमस्कार। सौना स्टिम रहेछ, भित्र पनि दामी नै छ होला नि होइन? सौना स्टिम बाथ। त्यही त हामी त ल स्योर स्योर हजुर।
रातमा मन पर्ने रहेछ कि पुरा भित्र पनि देखिने है।
त्यही त बस्ने गरी आउनु टाइम नमिलेर हो नि।
हेर त यहाँ
मामुलाई खुब मन परिसक्यो। यहाँ पनि अब जेन्ट्सको सौना स्टिम भइहाल्यो।
यति लेडिज हो।
अघिको लेडिज थियो, यो केटाहरूको त्यस्तो छ।
ए हिँड्नु पनि पर्दैन तपाईँहरूलाई, लिफ्ट रहेछ, सय सय माथि नै आइपुग्ने रहेछ।
जिम गरेर आउने नि लिफ्ट चढ्ने।
अनि
खाना खाएर जिम गर्छ।
होइन, अनि थकाइ लाग्दैन त गरिसकेपछि झर्ने बेलामा।
ए अँ लेख्दे भए होइन।
अनि
अँ मामुलाई सब थाहा छ। रुमहरू पनि छ। थकाइ लाग्छ मामु, घर जान अल्छी लाग्छ अनि यही रुममा बस्ने।
अनि अनि
हामी चाहिँ अब अर्कोचोटि आउँदाखेरि झोली झन्डा बोकीवरी आउँछौँ हामी होइन मामु? यस्तो गरेर आएछ।
थाहा भएन नि त अब।
ए दुइटा कोठावाला मामु रुम।
वा कति राम्रो रहेछ ल।
आहा यहाँ फ्यामिली आउँदा ल।
लु हे यहाँ त खतरै रहेछ नि त।
लु आज घर गइँदैन, सासु बुहारी यतै बसियो, जे पर्ला पर्ला हेर मामु।
ल नजाने ल जे पर्ला त्यो बेगरमला बस्न चाहिँ बसौँ
अँ यो भयो। अनि सँगसँगै यतापट्टि अर्को रुम। वा मामु लु बाबा र हजुरको लागि ठिक्क हुने रहेछ। बाबा र हजुरको लागि ठिक्क हुने रहेछ।
है। बास्टप पनि रहेछ यहाँ।
हो ए लु त्यसो भए त मलाई हो।
ए तिमीलाई हुन्छ ल
एउटा रुममा बस्ने हो त आज।
है। कस्तो राम्रो रहेछ यो। के
सबै छोपिएर आउनु पर्थ्यो होइन?
यो के रहेछ यो?
सब के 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 टोइलेट। वा के अरे मामु, के अरे?
कस्तो राम्रो रहेछ बच्चा स्कुल आयो हुन्छन् होइन, अनि शुक्रबार हतार परेर चाँडो गरेर आयो भने नि यहाँ मजाले राखेर होमवर्क सोमवर्क गराउनु पनि मिल्ने ठाउँ रहेछ कि।
लु मामुले फ्युचर पनि सोचिसक्छु ल, छोराछोरी भइसकेपछि पुनौटा आउने भनेर।
छोराछोरी भए पनि छोराछोरीको पनि छोराछोरी होला नि त।
त्यही त छोराछोरी। अनि यहाँ चाहिँ
यहाँ त्यही त यसो बसेर गर्छन् नि त।
ल ल, यो चाहिँ स्विट रुम, स्विट रुम रे
कस्तो राम्रो राम्रो बनाएर छ।
हो। मन पऱ्यो मामु?
यहाँ हेर ल, भित्र म देखाउँदैछु तिमीलाई।
वाउ, साँच्चै राम्रो यार। है मामु, ल यहाँ यस्तो यस्तो रहेछ भनेर मलाई थाहा पनि थिएन।
यहाँ पनि छ बास्टब।
हो, जानु मन लागेन रे मामुलाई। अब घर 15 मिनट उता छ, राख्ने कि बस्ने क्या गर्ने। आज फोन सोन अफ गरेर चाहिँ बस्थ्यौँ न त।
बस्थ्यो।
बङ्क घर बङ्क हान्थ्यौँ हामी। के छ छोडिदियो, फोन सोन अफ गरिदिउँ।
कहाँ कहाँ
दुई दिन जति त जिम सिम गरेर फिट भएर। के भन्नुहुन्छ मामु?
मलाई त्यही विचार लाग्यो।
खासै घर जाउँ त भएन त। एक दुईवटा यो भिडियो पठाइदिउँ।
कस्तो दामी है, जम्मै थियो के।
मजाको यार, आनन्द। भ्याकेसनको लागि त हामी पर पर खोज्छौँ नि, ए नजिकैको ठाउँ कहाँ भन्दाखेरि चाहिँ यो रहेछ बेस्ट रहेछ क्या होइन। आनन्दले फ्यामिलीसँग आएर 3-4 दिन चाहिँ यस्तो मजाले बस्ने ठाउँ रहेछ। हो कि नसाँच्चै भन्दा बबाल लाग्यो हामीलाई त, बबालै लाग्यो, आनन्द आयो। अनि आज हजुरको डेटिङ कस्तो भयो त?
ए दामी, कस्तो राम्रो ठाउँमा लिएर आयो नि।
हो, बोयफ्रेन्ड कस्तो छ हेर्नु न। ए म बोयफ्रेन्ड कि गर्लफ्रेन्ड अरे? म गर्लफ्रेन्ड के बोयफ्रेन्ड? म बोयफ्रेन्ड।
म सानो छु, म गर्लफ्रेन्ड। ए ल
कस्तो ठाउँमा ल्यायो त बोयफ्रेन्ड ल्यायो त हजुरलाई? हेर्नुहोस् त सासूको बोयफ्रेन्डको खुलासा कस्तो लाग्यो? गर्लफ्रेन्ड आउँदैन आउने कि नआउने यस्तो छ तर साँच्चै दामी भयो।
राम्रो छ, बहुत दामी रहेछ कि हो।
राजाहरूलाई फुटेज देखाएर नि हामी अर्को दिन आउने ल, हामी सबैजना भएर आउँछौँ मिलेर।
ल
म जाने नि बोय, म केटा नि त,
को ए तिमी को त? म त यता।
म केटाकोमा जाने हो, हजुर केटीकोमा। के गर्लफ्रेन्ड यता अरे बोयफ्रेन्ड उता अरे, म उता जानु पऱ्यो अरे।
ए मेरो
अब म लाइट कहाँ छ? ए वाउ नाइस,
ल।
वाउ जता छिर्यो त्यति राम्रो छ। यो चाहिँ स्टिम हो होइन, अनि यो चाहिँ सौना। वाउ, हामीले उहाँ गरेको थियौँ नि मामु, याद छ?
एकचोटि उता गरेको थिएँ नि, पानी हाल्दै के के गर्दै गयो।
ल दामी छ। ल ल गर्लफ्रेन्डको राम्रो लाग्यो है मलाई। ल है ल है, भ्यूको त कुरै नगरौँ। वाउ, त्यस्तो सौना स्टिम लिएर अनि यसरी यो भ्यू हेर्दाखेरि त होइन, अनि हल्का कुद्ने
कस्तो राम्रो छ कि साँच्चै।
आउनु त यहाँ देखिन्छ कि मलाई हामीले लेखाउनु पर्छ।
यसरी।
यसरी
ल आचार्य आचार्य मामुको को अरे? उहाँ सरको नाम चाहिँ गोविन्द आचार्य अरे, अनि मामुको ससुराबाको नाम गोविन्द आचार्य अरे, अनि यहाँ ससुराबा भन्दै हुनुहुन्छ।
उहाँको नाम त एउटै रहेछ नि त, थर पनि मिल्यो नाम पनि मिल्यो।
अनि यहाँ म चाहिँ नातिनी बुहारी, म चाहिँ नातिनी बुहारी।
गोत्र पनि मिल्यो।
गोत्र मिलेन।
यो चाहिँ रेस्टुरेन्ट,
बिहान
ब्रेकफास्टहरू बिहान।
बिहान हामी ब्रेकफास्ट यसमा दिन्छ, यो PCR blue coriander restaurant भइहाल्यो।
ए हजुर,
अनि यहाँ चाहिँ 6:30 बजीबाट ब्रेकफास्ट लाग्छ बिहान।
ए ओके नाइस। ल है ब्रेकफास्टको पनि व्यवस्था छ है मामु। लाइभ किचन नो डाउट होइन। वाउ ल दामी दामी। यो त हामी यहाँ घरभन्दा टाढा छौँ जस्तो लागिरहेको है मामु, कति टाढा आएर बस्न आँटेको जस्तो फिल भइरहेछ। काठमाडौँको नजिकै छौँ जस्तो त्यस्तो छैन, मजाको छ।
धुम्बाराहीमै रहेछ नि त, कस्तो राम्रो ठाउँ।
त्यस्तो कुरा।
यो एल क्याफे भन्छ नि।
एल क्याफे कफी सप। लु है मामु, यो चाहिँ रिसेप्सन। भाइब्स दामी छ यहाँको पनि। त्यत्रो बेडहरू देखेर नि यहीँ बस्छु।
म त यहीँ बस्ने हो,
म एक्लै घर जानु?
तिमीलाई पनि छोड्दिनँ।
नर्लिङ लज प्राइम यहाँ हुनुहुन्छ। हाई। ल हामीलाई चाहिँ एकदम मन पर्यो होइन, खाना पनि मन पर्यो, ठाउँ त झन् बबाल लाग्यो। आएपछि फर्केर जान पनि मन लागेन।
हाम्रो अब ब्याङ्कट पनि आइरहेछ, 500 ब्याङ्कट त्यो के हो कपाल भिसा सेन्टरमा आइरहेछ, त्यो अर्को बिल्डिङमा।
ए हो, ए हो, वा यहाँ नभएको चाहिँ के छ त नि, के छैन चाहिँ, सब थोक छ यहाँ।
अनि हामीसँग 4वटा रेस्टुरेन्ट भइहाल्यो, 2टा मेडिकल लगभग सबै छ भनौँ।
अनि यो हजुर, अनि यहाँ हजुर हस्पिटालिटीमा हुनुपर्ने चिजहरू सबै छ यहाँ।
चिजहरू चाहिँ सबै छ यहाँ। हस्पिटालिटीमा हुनुपर्ने चिजहरू
अनि त्यसपछि यो चाहिँ यसको ब्रान्च चाहिँ कहाँ कहाँ छ हाम्रो?
हाम्रो अल इन्डियामा 75 ब्रान्चहरू छन्।
हजुर
एउटा नेपालको डायमन्ड प्लेस भइहाल्यो, यो चाहिँ मण्डेला नर्लिङ लर्ड्स प्राइम भइहाल्यो यो।
हजुर हजुर।
अनि लर्ड्सको 2टा होटल छ काठमाडौँ नेपालभित्रलाई।
ए वाउ, ल दामी लाग्यो, मन पऱ्यो होइन मामु? कस्तो लाग्यो?
धेरै बहुत
बहुत मजा आयो, रमाइलो लाग्यो अति नै, साँच्चै भन्दा अति बबाल लाग्यो हामीलाई पनि।
धेरै राम्रो।
मैले अघि आउँदाखेरि पनि लोकेसन भनेको थिएँ।
यहाँ आउँदाखेरिमा यति नजिक छ भन्ने फिलै हुँदैन कि।
यस्तो यो अब यो चक्रपथ रोडसँगै यति नजिकै यस्तो राम्रो ठाउँ छ भनेर हामीले सोचेको पनि थिएन। मैले भने त म यो बाटोहरू हिँड्दाखेरि चाहिँ ओहो त्यहाँको टपमा गएर खान मन लागेको छ भनेर मैले अघि नै भनेको थिएँ।
100-150 गाडी अटाउने क्यापासिटी पनि छ हामीसँग।
दिइराख्नुहुन्छ घरिघरि टुच्चा टुच्चा। तर साँच्चै मन पऱ्यो मलाई चाहिँ। हामीलाई चाहिँ यति धेरै थोक छ भनेर थाहा थिएन, हामी चाहिँ जाने रुफटपमा जाने खाएर आउने भन्ने हिसाबले हिँडेको थियौँ। यत्रो चिज थाहा भएको भए झोली झुम्टा बोकेर हामी सब तयारीका साथ आउँथ्यौँ। अनि एकदम राम्रो लाग्यो। कसै हजुरहरू पनि आउनु होला, जोडी आउँदा पनि भयो, फ्यामिली आउँदा पनि भयो, आनन्दले बस्ने ठाउँ छ। हामी कति घुम्न मन पराउने मान्छेहरूलाई चाहिँ काठमाडौँभन्दा अलिकति पर जाऊँ न, सुनसान शान्त सबै थोक भएको भन्न खोज्छौँ। काठमाडौँभित्रै चक्रपथभित्रै यस्तो राम्रो ठाउँ रहेछ, दामी छ, आउनु होला।
धेरै राम्रो।
त्यति मात्र होइन रहेछ, यो पनि हाम्रै अरे है। के छ यहाँ हेर्नु, जाऊँ जाऊँ। म त सक्यो होला भन्दै थिएँ हामी घुमेर है मामु, हेरेर घुम्दैखेरि दिन बित्ने रहेछ।
थर्ड फ्लोरमा स्पा,
राम्रो कि।
थर्ड फ्लोरमा यसको स्पा छ अरे, दामी मजा आयो।
सेकेन्डमा होला।
सेकेन्डमा स्पा छ अरे त्यहाँ पनि। यहाँ पनि लिफ्ट छ, सुविधै सुविधा छ, कसैले सक्दिनँ भन्नै सक्नुहुन्न। आफ्नो सामानको सुरक्षा आफै गर्नुहोस्। मामु यता आइज। हजुरको केही सामान छ भने सुरक्षा गर्नलाई,
मलाई नै सामान भनेर समात्यो कि क्या तिमीले त।
आफ्नो सामानको सुरक्षा आफै गर्नु पऱ्यो नि। वाउ, आहा स्मेल नै मन पऱ्यो, बास्ना मिठो लाग्यो।
कस्तो राम्रो मिठो है।
ल बुद्ध मन परिसक्यो मामुलाई, कस्तो मिठो बास्ना के। हेलो, स्पा गर्ने हो कि मामु?
लाइट
मामु चढ्न नसकेको अवस्था।
मलाई त गाह्रै छ।
ए बनाएको छ कि
ओ चढ्ने मन लाग्छ त मामु? मामुलाई चेयर मजाउनु दुईजनाको आवश्यकता।
गर्छ भने तिमी त सट्टै चढिहाल्छौ।
ल ल, मेरो त्यो चेयर त मेरो लागि त बनेको। ल अब हामी के के खाँदैछौँ ड्रिङ्कमा?
अझै मान्छे अटाउँछन् त्यहाँ त।
मामु बनाएको हेरेर सिक्दै होइसिन्छ। के हाल्छ मामु त्यहाँ?
त्यो स्प्राइट हो, अघिको सोडा हो।
सब थाहा भइसक्छ होइन हजुरले?
12 मिनट भयो।
वाउ मामु मजा आइरहेछ। Thank you. चिल्ली नै छ। Cheers.
मिठो।
हजुर त्यहाँबाट खाइसक्यो।
के रहेछ?
पिरो पिरो कि मिठो छ? दुइटै बबाल छ है, म त मन पऱ्यो। त्यही खाइसक्यो।
पिरो वाला।
खोर्सानी नै टाउको गरेर रिफ्रेसिङ बबाल मन पऱ्यो। Thank you यति मिठो ड्रिङ्कको लागि। लास्टमा चाहिँ हामीले ड्रिङ्क खाएर
यो चाहिँ धेरै मिठो रहेछ।
है मन पऱ्यो। क्लोजबाट देखाइदिन्छु ल, कस्तो राम्रो छ।
यो चाहिँ धेरै मिठो
मामुलाई खोर्सानी भएपछि केही चाहिँदैन।
होइन, यो मिठो रहेछ कि।
यहाँ हेर्नु है, मामुलाई किन मन पऱ्यो यहाँ हेर्नु? मन पऱ्यो।
Thank you so much. मिठो छ, मेरो मिठो छ। Thank you. को हुनुहुन्छ? Thank you so much. Okay, bye bye. माया दिनु होला, हेरिदिनु होला। Bye bye.
Bye bye.
दर्शन अंश चाहिन्छ है अलिकति मलाई, नातिनी बुहारीलाई त हकै लाग्छ है।
ल ल ल,
ल ओके, बाई बाई मामु। अब कहिले आउने यहाँ?
आउने
यतै बस्नु भन्दै हुन्थ्यो मामु त।
यतै बस्नु, यतै।
अनि मैले पनि भनेको,
आउने यसो झोली झोल्टा बोकेर आउनु पऱ्यो नि त। आज त परबाट देखेको के छ के छ भन्ने थाहा भएन। देखेँ बाउ, राम्रो रहेछ कि, एकदमै मन पऱ्यो।
तर सोचेको भन्दा दामी है, सोचेको भन्दा मन पऱ्यो। अनि तपाईँहरू सबैजना यस्तो राम्रो, यस्तो यस्तो राम्रो, धेरै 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 धन्यवाद है। क्याप्चर गर्नुपर्छ।
यस्तो मतलब यति नजिकै, यो त जे भए पनि पर पर होइन नि त, यति नजिकै अब यहीँ नै यस्तो ठाउँमा आएर यस्तो पुरा लोकेसनहरू त कस्तो दामी के। यो त हामी यहीँ त्यो धुमारामा छौँ या यहीँभित्र छौँ भन्ने त लाग्दै लागेको छैन कि, हामीलाई नै लागेको छैन।
हेर डेटिङ आएको मान्छे अरूहरूसँग बोलेर। आया ल खाइसु
कोठाहरू पनि कस्तो राम्रो के तल,
है, साँच्चै दामी, साँच्चै मन पऱ्यो हामीलाई त, बब्बाल लाग्यो।
मन पऱ्यो।
हामी आउँछौँ फ्यामिली सबैजना,
आउनुहोस्,
फ्यामिली सबैजना बस्ने गरी एक दिन मजाले आउँछौँ हामी। एक दिन बसेर नपुग्ने खालको रहेछ फेरि।
आउनु न हप्तैपछि।
आया ल बाई मामु।
Bye bye.
ल हामी चाहिँ मण्डला नर्लिङ लज टाइमबाट निस्किसकेका छौँ। मजा आयो मामु, रमाइलो भयो। ल bye bye.
Bye bye.